अख्तियारमा इमेल मार्फत उजुरी दिनेको संख्या बढी, समुन्नत राष्ट्र निर्माणमा सघाउन माधव नेपालको आग्रह। राष्ट्रिय युवा संघ नेपालको ठहर सह जाँचबुझ आयोग प्रारम्भिक चरणमै पूर्वाग्रही बन्यो। सुरक्षाविना सार्वजनिक गाडीमा चढेरै हिँड्दैछन् महावीर पुन। र विश्वकै सबैभन्दा ठुलो बिटक्वाइन जफत प्रकरणमा चिनियाँ महिला दोषी ठहर। नमस्कार, दिनभरिको खबर सङ्गालो साझा न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार सुरु गरौँ। अख्तियारमा इमेल मार्फत उजुरी दिनेको संख्या बढी प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चालु आर्थिक वर्षको हालसम्म 6768वटा उजुरी दर्ता भएका छन्। आयोगका अनुसार आर्थिक वर्षको पहिलो महिना साउन मात्र 3922वटा उजुरी परेका थिए। तीमध्ये आयोगको वेबसाइट मार्फत 1176वटा उजुरी दर्ता भएका छन्। आयोगले उजुरी र गुनासो आफ्नै वेबसाइटबाट पनि लिने व्यवस्था गरेको छ। साउन महिनामा इमेल मार्फत दर्ता हुने उजुरी सबैभन्दा बढी 943 रहेका छन्। त्यस्तै 889वटा लिखित निवेदन र 653वटा हुलाक मार्फत र 151वटा टेलिफोन मार्फत उजुरी परेका छन्। भदौ महिनामा आयोगमा 2276 उजुरी दर्ता भएका छन्। तीमध्ये 717वटा उजुरी आयोगको वेबसाइट मार्फत दर्ता भएका छन्। सोही अवधिमा लिखित निवेदन र इमेल मार्फत दर्ता भएका उजुरी बराबरी 524 र 524 छन् भने हुलाक मार्फत 366वटा उजुरी दर्ता भएका छन्। यस्तै असोज 13 गतेसम्म आयोगमा 588वटा उजुरी दर्ता भएको आयोगले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी 9 एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विविधताले भरिपूर्ण नेपाली समाजमा सबै जाति तथा समुदायका संस्कृतिको संरक्षणबाट एक आपसमा सहयोग, सद्भाव र सामाजिक एकता अभिवृद्धि हुने बताएका छन्। बडा दशैंको अवसरमा जारी गरिएको शुभकामना सन्देशमा उनले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्दै समुन्नत नेपाल निर्माणका निम्ति सबैले आफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने जोड दिए। साथै अध्यक्ष नेपालले जनचाहना अनुरूप स्थापित लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको रक्षा गर्दै तोकिएको मितिमा निर्बाध निर्वाचन गराउने वातावरण तयार गर्न समाजमा सबै पक्षसँग आग्रह गरेका छन्। बडा दशैंमा अवसरमा आज जारी गरेको शुभकामना सन्देशमा उनले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्दै समुन्नत नेपाल निर्माणका निम्ति सबैले आफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने जोड दिए। सुरक्षाका लागि खटिने निजी सुरक्षा गार्ड 9 PSU समेत नली पोखरा आइपुगेका पुनः ट्याक्सी चढेर नदीपुर पुगेका थिए। नदीपुरमा उनको सुरक्षाको लागि प्रहरी भ्यानसहित पुगेको थियो, तर उनले पर्दैन भनेर फर्काइदिए। सुरक्षाकर्मी पठाइयो, चाहिँदैन भन्छन्, नपठाउँ, राज्यको सुरक्षा स्वयंमाथि नै प्रश्न उठ्ने हो कि भन्ने डर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पोखरा आइपुग्दा सुरक्षाकर्मी नै ताउर र माउर भए। शिक्षा मन्त्री नियुक्त भएपछि पहिलोपटक काठमाडौँबाट जहाज चढेर पोखरा आइपुगेका मन्त्री पुनले सुरक्षाकर्मीलाई फर्काइदिए र आफू ट्याक्सी चढेर पोखरा 3 नदीपुरतिर हानिए। नदीपुर त्यही ठाउँ हो जहाँ महावीर परिवार 25 वर्षभन्दा लामो समयदेखि एउटै घरमा बसिरहेका छन्। जेनजी आन्दोलनपछि पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार मन्त्री पुनले सुरक्षार्थ कास्की प्रहरी तम तयार थियो, तर सुरक्षाको लागि खटिने निजी सुरक्षा गार्ड 9 PSU समेत नली पोखरा आइपुगेका पुनः ट्याक्सी चढेर नदीपुर पुगेका थिए। नदीपुरमा उनको सुरक्षाको लागि प्रहरी भ्यानसहित पुगेको थियो, तर उनले पर्दैन भनेर फर्काइदिए। धर्के टी-सर्टमा हाफ ज्याकेटमा कानसम्म आइपुग्ने कपाल भएको शिरमा ढाकाटोपी, सपोर्ट सुज र प्यान्ट लगाएका मन्त्री पुनः पछाडि झोला भिरेर मंगलबार पोखरा विमानस्थलबाट निस्केका थिए। उनी धेरैको आकर्षणको केन्द्र थिए, तर कसैले वास्ता नगरी उनले ट्याक्सी चढेर हिँडेका थिए। अरू पार्टीका नेता मन्त्री आउँदा जस्तो विमानस्थलमा कुनै खादा माला र स्वागत थिएन। गलामा माला होइन, उनको हुलिया चिनाउने गरी झुन्डिएको चस्मा थियो। सधैँ साधारण पोसाक र अन्य नागरिक सरह नै पोखरा विमानस्थलमा ओर्लिएका वैज्ञानिक महावीर सिधै नदीपुर घरमा पुगेका थिए। झिमिङ कियानलाई विश्वकै एकैपटक गरिएको सबैभन्दा ठुलो क्रिप्टोकरेन्सी जफत प्रकरणमा मुख्य भूमिका खेलेको अभियोगमा दोषी ठहर गरिएको छ। यसको मूल्य 5 अर्ब पाउन्डभन्दा बढी रहेको अनुमान छ। यादी झाङको नामले समेत चिनिने कियाङले लन्डनको साउथ वार्क क्राउन कोर्टमा सोमबार गैरकानुनी रूपमा क्रिप्टोकरेन्सी प्राप्त गरेको र कब्जामा राखेको स्वीकार गर्दै आफ्नो दोष स्वीकार गरिन्। महानगरीय प्रहरीले दिएको जानकारी अनुसार सन् 2014 देखि 2017 को बीचमा उनले चीनमा 1,28,000 भन्दा बढी पीडितहरूलाई ठगी गरेर ठूलो मात्रामा एउटा ठगी योजना चलाएकी थिइन् र चोरी भएको रकम बिटकोइनमा सम्पत्तिको रूपमा राखेकी थिइन्। सन् 2018मा आपराधिक सम्पत्ति हस्तान्तरणको बारेमा सूचना प्राप्त भएपछि अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। अनुसन्धानको नेतृत्व गरेकी डिटेक्टिभ सार्जेन्ट इजाबेला ग्रोटोले कियान पक्राउ हुनुभन्दा 5 वर्ष अघिदेखि नै यहाँबाट भागिरहेकी थिइन् र उनलाई पक्राउ गर्न विभिन्न क्षेत्राधिकारहरू समावेश भएको जटिल अनुसन्धान आवश्यक परेको बताइन्। कियान नक्कली कागजातहरू प्रयोग गरेर चीनबाट भागेर बेलायत प्रवेश गरेकी थिइन्, जहाँ उनले सम्पत्ति खरिद गरेर चोरी रकम ल्यान्डिङ शुद्धिकरण गर्ने प्रयास गरेकी थिइन्। हस्त यिनै खबर सङ्गालो साझा न्युजको समय सक्यो। समाचारको साथमा अन्य बुलेटिन खबरमा पुनः उपस्थिति हुनेछौँ। अहिलेका लागि बिदा हुनेछौँ। हस्त नमस्कार।